आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेरिराख्नु भएको छ इलाम टाइम्स र आज हामी विशेष कुराकानीको सिलसिलामा चुलाचुली गाउँपालिका वडा नम्बर 4 आइतबारे स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्र आएका छौँ र हामी विशेष कुराकानीको सिलसिलामा छौँ। विशेष कुराकानी हामी चुलाचुलीकै विषयमा गर्नेछौँ र यो सिलसिलामा आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ हाम्रा नेपाली काङ्ग्रेस चुलाचुली गाउँ सभापति राजेन्द्र केरुङज्यू र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ राजेन्द्र।
धन्यवाद देवेन्द्रजी।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छ।
के छ अहिले अब चुलाचुली गाउँपालिकामा विकास निर्माणका क्रमहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। यो विकास निर्माणमा गाउँपालिकाले गरेको विकास निर्माणमा तपाईँ कतिको पारदर्शिता देखिरहनु भएको छ गाउँपालिकाले गरेको कार्यहरूमा?
के छ भने देवेन्द्रजी, म यसलाई चाहिँ अलिकति यो समग्र विकासको बारेमा थोरै चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जब हामी स्थानीय तहमा हामीले जनप्रतिनिधि पाइसकेपछि चुलाचुलीको समग्र विकास के के भयो के के भएन भन्दा पनि हामीले त्यो विकासको विभागहरूमा के कति हामीले त्यसको परिणाम पायौँ भन्ने कुरामा चाहिँ ठुलो कुरा रहेको छ। र म चुलाचुलीलाई एउटा सिङ्गो चुलाचुलीलाई विकास गर्नको लागि त्यहाँको शिक्षा, स्वास्थ्य, तपाईँको पूर्वाधार, खेलकुद, युवा स्वरोजगार कुराहरू नै आउँछ। अब यसमा म पहिले तपाईँहरूमा केमा जान चाहन्छु भने शिक्षाको कुरा। शिक्षामा हाम्रो जुन सरकारी स्कुलहरूको अहिलेको जुन छ, एउटा सरकारले हेर्नुपर्ने त्यो बारेमा चाहिँ अलिकति सरकारले जुन हेर्नुपर्ने कुराहरू थियो त्यो चाहिँ हेरिएको छैन। अहिले हाम्रो बच्चाहरू दुर्गमबाट आउने, तपाईँको सरकारी स्कुलमा पढ्ने तपाईँको 1 देखि सातपारासम्मको बच्चाहरू चप्पलमा आएको छ, खाजा खाने पैसा छैन, ऊ भोको पेटले कसरी शिक्षा हुन्छ? त्यो कुरा चाहिँ स्थानीय तह जो शिक्षा विभागले चाहिँ तपाईँको हेरिनुपर्छ, एक नम्बर कुरा। अर्को कुरा तपाईँको शिक्षामा तपाईँले हरेक गाउँपालिकामा केही केही गाउँपालिका नेपालको हेर्ने भने भक्तपुरको एउटा नगरपालिकामा चाहिँ तपाईँको डक्टर उत्पादन गर्ने थाहा छ, त्यहाँनिर गरेछ। त्यो लगानी चाहिँ यो बजेटको लगानी पनि हामीले चुलाचुलीको बजेट पनि शिक्षा क्षेत्रमा चाहिँ लाउनुपर्छ जस्तो लागेको छ। र अब हामीले चुलाचुलीको शिक्षालाई कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ हामीले चाहिँ यो सरकारले जुन गर्नुपर्ने थियो, जुन शिक्षामा लगानी गरेर त्यसमा उत्पादन गर्नुपर्ने थियो त्यो चाहिँ भएन। जस्तो एसएलसीकोदेखि प्लस टूसम्म एउटा तपाईँको बिहान वा दिउँसो चाहिँ एउटा तपाईँको 5 लाख रुपियाँ मात्रै योजना गरौँ न एउटा शिक्षकमा, तपाईँको 30,000ले तपाईँको 5 लाखले एउटा ट्युसन क्लास हुन्छ एसएलसीमा, त्यहाँबाट उत्पादन गर्न सकिन्छ। बिहान वा दिउँसो ट्युसन क्लास हामी खोल्न सक्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको त्यहाँनिर त्यो मन्टेसोरीलाई चाहिँ अलिकति लगानी हामीले राम्रो तरिकाले गऱ्यौँ भने चाहिँ उत्पादन भनेको मन्टेसोरी हो। शिक्षाको पूर्वाधार विकासको भने पनि त्यहाँबाट उत्पादन गर्ने मन्टेसोरी हो। मन्टेसोरीलाई चाहिँ हामीले निजी जस्तो चाहिँ अलिकति खर्चेर हामीले गऱ्यौँ भने हाम्रो बच्चाहरू प्राइभेट स्कुलमा जाँदैन, सरकारी। तर त्यो त लगानी गर्नु पऱ्यो नि त, त्यो भिजन गर्नु पऱ्यो, त्यो पनि छैन। अब शिक्षामा के आशा गर्ने? अर्को कुरा तपाईँको बच्चाहरू तपाईँको अहिलेसम्म चप्पल बिना आएको छ, तपाईँको अब कुनै त विपन्न, अति विपन्न छ, त्यस्तोलाई चाहिँ छानेर यो सरकारले के गर्नु पर्थ्यो भने त्यसलाई पनि अनुगमन गरेर त्यस्तो 1 देखि 6 सम्मको विद्यालयको विपन्न बच्चाहरूको लागि चाहिँ तपाईँको यहाँको बजेटले लगानी गर्नुपर्ने थियो। पहिले चुनाव हुनसाथ के गर्थ्यो? वार्ड अध्यक्षले 3जना बच्चाहरू चाहिँ पढाइदिने, गाउँपालिका अध्यक्षले 5जना। त्यो बच्चाको हालत के भयो अहिले? त्यो खोज्ने कि नखोज्ने? त्यो बच्चाहरू पढ्दैछ कि छैन? खोइ त्यो बच्चाहरू। त्यसैले यो भ्रमको खेती भएछ। अहिलेको जनप्रतिनिधिले जुन गर्नुपर्ने थियो त्यो चाहिँ भिजन छैन। र यदि हामी सरकारमा गयौँ भने यो काम चाहिँ गर्छौँ। हामी सरकारमा, हामीसँग त भिजन छ, त्यसैले पनि यो काम गर्छौँ। र अर्को कुरा तपाईँलाई स्वास्थ्यको कुरा, स्वास्थ्यमा यतिखेरसम्म तपाईँको बजेट भनेको मोटामोटी देवेन्द्रजी 4 अर्बभन्दा बढी लगानी भयो। 4 अर्ब भनेको not joking, यो बजेट भनेको ठुलो बजेट हो।
ठुलो बजेट हो।
त्यसैले यो 4 अर्ब बजेटले स्वास्थ्यमा कतिको काम गर्यो त? अहिलेसम्म हामी भिडियो एक्सरे गर्नको लागि दमक कुद्नुपर्छ हो कि होइन?
पर्छ।
तपाईँको केही अलिक ठुलो बिराम भयो भने चाहिँ झापा कुद, 1 देखि 6 सम्म वडासम्म चाहिँ भिडियो एक्सरे गर्नु कुन ठुलो कुरो हो र? त्यो मेसिनहरू ल्याउनु पऱ्यो नि त।
त्यो पनि छैन। अनि स्वास्थ्यमा हिजो कोभिडको कुरामा हेर्नुहोस्, हामीले थुप्रै आफन्त गुमायौँ, हाम्रो छिमेकी गुमायौँ। त्यो कोभिडको बेलामा पनि यो सरकार कोसिस त गर्यो, गरेन होइन, उहाँहरूले गर्यो, तर जति गर्नुपर्ने थियो त्यो पूर्वाधार बलियो बनाएन। त्यसैले पनि यो स्वास्थ्यको लागि बच्चा प्रस्तुतिको कुराहरूमा चाहिँ तपाईँको यी नै गराउने हो क्या, यो कुराहरूमा पनि स्वास्थ्यमा पनि कमजोरी छ। त्यसैले यो कुरामा पनि प्रत्येक वार्डमा चाहिँ एक्सरे खोलिनुपर्छ, एक्सरे मेसिनहरू राखिनुपर्छ। बजेट पुग्दो छ, 4 अर्ब भनेको कति हो त बजेट, त्यो कारण छ।
भनेपछि तपाईँको भनाइ शिक्षामा चाहिँ यो सरकारले भएको बजेटलाई पनि सदुपयोग गर्न सकिराखेको छैन, तपाईँको मन्टेश्वरीहरू चलाउन सकिरहेको छैन भन्ने त्यो चाहिँ एउटा असन्तुष्टि शिक्षा पाटोमा, सँगसँगै तपाईँको स्वास्थ्य पाटोमा चाहिँ अब एक्सरे गर्नको लागि आफ्नो जिल्ला छोडेर झापासम्म पुग्नुपर्छ, एटलिस्ट एउटा एक्सरे मेसिन चाहिँ हरेक वार्डमा राख्न सक्छ, त्यो बजेट पर्याप्त छ हाम्रो गाउँपालिकामा भन्ने तपाईँको भनाइ होइन त? र यो भनाइ सँगसँगै अब तपाईँको के भन्छ शिक्षा र स्वास्थ्य भइसक्यो। शिक्षा र स्वास्थ्य पछाडि चुलाचुलीमा अलिकति सम्भावना बोकेको क्षेत्र भनेको भौतिक पूर्वाधार भयो, कृषि भयो, यसमा चाहिँ कस्तो छ त तपाईँको विचार? अहिलेको गाउँ सरकारले गरेको कार्यप्रति तपाईँ कतिसम्म सन्तुष्ट हुनुहुन्छ?
के छ भने नि देवेन्द्रजी, अब यो यहाँ बसेर हामीले अन्तर्वार्ता दिँदै गर्दा अब यो ठुल्ठुलो कुरा गर्नुभन्दा पनि के भने तपाईँलाई एउटा मात्रै उदाहरण देखाउँछु। के देखाउँछु भने तपाईँको कृषि चुलाचुलीको कृषि त देख्नु भएको छ नि। चुलाचुलीको कृषिमा चाहिँ तपाईँको त्यो दुईवटा मोटर बाँडेर अनि तपाईँको गोजीमा लगेर चाहिँ त्यो काँक्राको बिउहरू बाँडेर तपाईँको के अरे त्यो के अरे पानी लाउने पाइपहरू दिएर कृषि क्रान्ति हुन्छ। तपाईँको काठमाडौँ बस्नेहरूले, झापा बस्नेहरूले यहाँ फर्म खोलेर अनि तपाईँको एकजना काम गर्ने मान्छे राखेर चाहिँ अब त्यसलाई चाहिँ फ्रीको अनुदान दिएर चुलाचुलीमा कृषि कहाँ कहाँ क्रान्ति हुन्छ? चुलाचुलीमा अहिलेसम्ममा कृषिमा लागेको बजेटको चाहिँ कृषिमा चाहिँ उत्पादन गरेर हामीले 1 देखि 6 सम्म उत्पादन आलु कोपी बेचेर चाहिँ हामीले पैसा दमकको पैसा ल्यायौँ। तर हामी त दैनिक रूपमै चाहिँ दमकबाट चाहिँ फेरि हामीले सब्जी किनेर ल्याइराखेको छौँ। अनि त्यो कारणले मैले चाहिँ यो भिजन भएन भनेको। त्यसैले पनि दुईवटा मोटर बाँड्दैमा, मल बिउ के अरे तपाईँको काँक्राको बिउ फर्सीको बिउ बाँड्दैमा चाहिँ यो चुलाचुलीमा चाहिँ कृषि क्रान्तिकारी हुँदैन। अर्को कुरा पूर्वाधारको कुरा तपाईँले उठाउनु भयो। पूर्वाधारमा चाहिँ हामीले मेरो भिजन र नेपाली काङ्ग्रेसको भिजन चाहिँ के हो भने समाजवाद के हो भन्ने कुरा चाहिँ हामी चुलाचुली जनतालाई हामी चाँडै देखाउँदैछौँ। समाजवाद भनेको के हो भने तपाईँको यहीँको हाम्रो साधन स्रोतलाई आफैले उपयोग गर्ने, रतको गिटी बालुवा हामी आफै पुर्ने, हामी ठेक्का लाउने होइन, झापालाई बेच्ने होइन। हाम्रोमा चाहिँ 1 देखि 6 सम्मको त्यो तपाईँको कम्मल खोलादेखि बागदर खोलादेखि हुँदै तपाईँको सागफारासम्मको पहिरोले बाटोहरू हिलो छ। तर हामी चाहिँ झापालाई चाहिँ तपाईँको टेन्डर हालेर चाहिँ गिटी बालुवा बेचेका छौँ। त्यो चाहिँ उपयोग आफैले गर्ने कि आफ्नै साधन स्रोत चाहिँ आफैले गर्ने भन्ने त्यो चाहिँ समाजवाद भन्छ। नेपाली काङ्ग्रेसले पनि के भन्छ भने यो लोकतन्त्र गणतन्त्रमा स्वायत्त शासन भनेको के भन्दा चाहिँ आफ्नो साधन स्रोतहरू चाहिँ आफै उपयोग गर्ने। तर यो सरकारले त त्यसो गरेन, सबै ठेक्का हालिदिएको छ। र अर्को कुरा युवा तथा रोजगारको कुरा म तपाईँलाई सुनाउँछु। युवा तथा रोजगारमा चाहिँ तपाईँलाई के छ भने हाम्रो चुलाचुलीको मान्छे चाहिँ भात बोकेर बिहानै भात बोकेर तपाईँको झापामादेखि लिएर बिर्तामोड तपाईँको उर्लाबारी मोरङसम्म चाहिँ मेसनमा काम गर्नुभएको छ, बिल्डिङमा काम गर्नुभएको छ। तर यहाँको ठेक्का लगाएर चाहिँ साथीहरूले चाहिँ तपाईँको बाँके बर्दियाको साथीहरूले चाहिँ फेरि कलपट बनाएको छ। यो असमान भयो। त्यसैले पनि यहाँको युवाहरूलाई यहीँको रोजगारी दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा रहेको छ। हाम्रो असन्तुष्टि त्यहाँ रहेको हो।
त्यो त छ नि त, जस्तो युवा स्वरोजगार कार्यक्रम भनेर चुलाचुली गाउँपालिकाले सञ्चालन गरिराखेको छ।
युवा स्वरोजगार त गरेको छ त, एउटा के जस्तो यस्तो रातो टाटो लाउने एउटा टोपी किनिदिया छ होइन, बेल्चा दिया छ। युवा स्वरोजगारले कसले चाहिँ युवा चाहिँ फाइनल्ली रोजगार पाएको छ त? तपाईँको चुलीतिर खनाएको छ, मच्छर खर्ने चाहिँ नालीहरू सफा गरेको छ, त्यसले युवा स्वरोजगार युवाहरूलाई सम्बोधन हुन्छ? त्यसैले चाहिँ युवाहरूलाई त्यो सम्बोधन हुँदैन देवेन्द्रजी। त्यसैले मान्छेमा भिजन हुनु पर्यो। मान्छेमा भिजन के हुनु पर्यो भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। म 40 वर्षको मान्छे पुगेँ, हेर्नुहोस् है, अब 10 वर्षको बच्चाले विश्व देख्छ, मोबाइलमा नेटवर्कमा तपाईँको चाहिँ अहिले चाहिँ विश्व प्रविधिको चाहिँ प्रयोग गरेको छ, त्यो भिजन हुनु पर्यो नि त। हामीले हिजो तपाईँको इलामबाट काठमाडौँ जाँदा सातु बोकेर जान्थ्यौँ 15 दिन हिँडेर। तपाईँको पाँचथरबाट झापा आउँदा नुन बोक्न आउँदाखेरि हामी भटमास बोकेर आउँथ्यौँ हाम्रो बाजेहरू। अब हामी त्यो भिजनमा जाने, हामी त प्रविधिको युज गर्ने हो। त्यसैले पनि अब यहाँ हामी चुनावी मसला बनाउँछ साथीहरूले, केही पार्टीहरूले। तपाईँको मलको अभावमा एउटा उदाहरण दिन्छु, हिजो अस्ति एउटा सानो उदाहरण के छ भने सरकारले मल नल्याइदिने किसानलाई, अनि त्यही पार्टीको साथीहरूलाई चाहिँ एक खालको घुमाएर चाहिँ मल ल्याउने, बुझ्दै हुनुहुन्छ नि यहाँ मल बाँडियो भन्ने कुरा। तपाईँको युरिया मल किन्दाखेरि 775 रुपियाँ पर्छ तपाईँको कर तिरेर किन्दाखेरि, अब लोडिङ सोडिङ गरेर यताउता 800 रुपियाँ पर्छ। तर हामीले 1000सम्ममा पाएको थियौँ, अब कृषिले दिएको थियो, साना किसानले दिएको थियो, तर त्यसको खास चाहिँ 750, 775 पर्छ भनेर त नेपाल अधिराज्यभरिको राज्यले तोकेको छ।
दिएको थियो
भनेपछि आज केही केही साथीहरूले चाहिँ त्यो अभावलाई चाहिँ फाइदा उस्यालेर 775 पर्नेमा चाहिँ 1400मा बेचेको छ। अब हिसाब गर्नुहोस्, 7 8 9 10 4 14 700 रुपियाँ तपाईँको प्रति बोरा चाहिँ नजान्ने गरी नाफा कमाए साथीहरूले।
प्रति बोरा।
200 बोरा युरिया बाँडे भन्यो, तर अभाव छ, भोक, किसानलाई भोक लागेको छ अथवा अभाव छ, त्यहाँ मकै सुकेको छ, मल छैन, त्यो अभाव पनि देखायो। त्यो अभाव परिपूर्ति गर्ने त सरकारको दायित्व हो नि त। तर अर्कोलाई युज गरेर 200 बोरा ल्यायो, तर किसान त खुसी भयो नि त। कसरी खुसी भयो भने उसले त 2000 रुपियाँमा पनि पाएको थिएन युरिया, त्यो एक त ठिक देखियो, तर त्यो भित्रमा पनि एउटा एक खालको पैसा कमाउने माध्यम गरियो। त 200 बोरा इन्टु 700 गर्नुहोस् त, तपाईँको 2-2.5 लाख पैसा त त्यही कमायो। तर किसानलाई थाहा छैन, मैले त मल पाएँ 2000मा किन्दा पनि पाएको थिइनँ, मैले त 1400मा फल्नाले दियो। त्यो होइन, त्यसरी कृषि क्रान्ति हुँदैन। त्यसैले यस्तो कुराहरूमा चाहिँ सरकार चाहिँ जिम्मेवार हुनुपर्छ।
तर किसानले त मल पायो नि त, किसानले त त्यही 1500 लाउँछु भन्दा पनि बजारमा मल पाइरहेको छैन चुलाचुलीको किसानले भने एटलिस्ट किसानले मल त पायो।
हो, यही कुरामा त म जान्थेँ। किसानले मल पायो, 2000मा किन्दा पनि पाएको थिएन, 1400मा पायो। तर किसानले पाउनुपर्ने कति हो? 800देखि 900सम्म पाउने हो।
800।
तर किसानको पैसा त त्यहाँ 700 रुपियाँ गयो। त्यो त नजानिँदो गरी त्यो त मान्छेलाई चाहिँ अप्ठ्यारो बनाएर चाहिँ यो अप्ठ्यारो बनाएर त्यो योजना बनाइयो। त्यसैले यस्तो योजनाहरू इलिगल तरिकाले काम गर्नु स्थानीय सरकारले दिनु हुँदैन। किसानलाई मार परेको छ, तर किसान त खुसी होला, मैले पनि 2000मा चाहिँ मेरो मकैबारीमा चाहिँ युरिया पाएको थिइनँ, 1400मा पाउँदा म पनि खुसी हुन्छु। तर मैले पाउने कति हो भनेको 900देखि 800 रुपियाँ हो, 800देखि 900 रुपियाँ हो, तर मेरो पैसा त गयो। यस्तो अभाव बनाएर नि यो सरकारले जुन जनप्रतिनिधिले गर्यो नि, यो चाहिँ यो एकदम गलत छ। हामी त चुलाचुलीको एकदम सोझो जनता परेको छौँ, हामी नागरिक परेको छौँ। त्यस्तो कारणमा पनि सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो।
भनेपछि त्यसरी कृषि क्रान्तिलाई अभावको बेलामा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ मल वितरण गर्न लगाएर समस्या सुल्झाए जस्तो गर्ने अनि चुनावी माहौल तताउने जस्तो अहिलेको चुलाचुली गाउँ सरकारको कार्ययोजना तपाईँले त्यस्तो देख्नुभयो।
त्यही हो, अर्को त छँदै छैन। जनताले सारा बुझेको कुरा नागरिकले पनि त यो मूल्याङ्कन गर्छ होला नि त। तपाईँको कृषि क्रान्ति गर्नको लागि देवेन्द्रजी, हामीले मोटर दिएर एउटा किसानलाई त्यो चुनावी जस्तो चाहिँ त्यो टुक्रे टुक्रे योजना गर्नु हुँदैन क्या। त्यो पाइप मोटरमा पानी लाउने 2 इन्ची 1 इन्ची पाइप, फर्सीको काँक्राको बिउहरू दिएर कृषि क्रान्ति हुँदैन। तपाईँको झापा बस्नेहरूलाई चाहिँ तपाईँको अनुदान दिएर एउटै मान्छेलाई चाहिँ आफ्नो राजनीतिक वरिपरिको मान्छेलाई चाहिँ बोयर बोकाको लाखको एउटा बोका बाँडेर त्यही आफ्नै पार्टीको मान्छेलाई ती राँगाहरू दिएर कृषि क्रान्ति हुन्छ चुलाचुलीमा। यसमा यसरी टुक्रे गर्नु हुँदैन यो बजेट। र यो बजेट सिङ्गो बजेट यस्तो मास्टर प्लान बनाएर 1 देखि 6 सम्मको चाहिँ कृषिलाई चाहिँ के गर्ने भन्ने बारेमा मास्टर प्लान बनाउनुपर्छ, त्यो अनुसार चाहिँ बजेट लाउनुपर्छ भन्ने कुरा चाहिँ हो।
खुद्रा बजेटलाई खुद्रा बनाएर
खुद्रा बनाइयो, टुक्रा टुक्रा बनाइयो, त तपाईँको एउटा छिमेकी खुसी बनाउने बनाइयो, परतिर म पार्टीलाई पार्टी बलियो बनाउने मात्रै योजना गरियो यो बजेटले, तर सिङ्गो चुलाचुलीको कृषि क्रान्ति गर्ने योजना बनाइएन। तपाईँको अर्को उदाहरण दिन्छु, एउटा तपाईँको पूर्वाधारमा एउटा कलपट बनाइयो, त्यहाँ पनि टेन्डर लगाइएको छ, तब अर्को बनाइयो, तर हाम्रो यहाँको त्यही कलपट बनाउनु जाने मिस्त्रीहरूले काम गर्नेहरूले रोजगारी दिएन युवाहरूलाई।
तर हामीले चाहिँ मधेसीहरू ल्यायौँ, तलको झापाको, अरूको ल्यायौँ, हाम्रो साथीहरू चाहिँ फेरि उताको। यो किन असमान भएको छ? हाम्रो पार्टीले के भनेको छ भने स्थानीय युवाहरूलाई स्थानीय स्वरोजगार भनेको छ। त्यो खालको चाहिँ यो टुक्रे बजेट गर्नु हुँदैन भन्ने कुराहरू यहाँ धेरै छ। अर्को कुरा खेलकुदको कुरा पनि आएको छ नि त। खेलकुदमा के भनेको छ भने हामीले अहिलेसम्म 5 वर्षमा चुलाचुली गाउँपालिकाले 1 करोडभन्दा बढी चाहिँ खेलकुद निर्माणमा चाहिँ लगाएको छ। खोइ त कुन चाहिँ एकजना खेलाडी उत्पादन गऱ्यौँ हामीले 5 वर्षमा? उसलाई हामीले त त्यो कप खेलायो, के खेलायो, पैसा टुक्रा टुक्रा गरियो वडाइ पछि, तर त्यो होइन क्या खेलकुदमा। हामीले एउटा दक्ष प्रशिक्षक ल्याएर, राष्ट्रिय प्रशिक्षकहरू ल्याएर 5 महिना ट्रेनिङ दिएर त्यहाँ चाहिँ खेलाडीहरू उत्पादन गर्ने उत्पादन गर्ने त्यो चाहिँ हो नि त खेलकुद त।
उत्पादन गर्ने।
तर हाम्रो त 1 करोडभन्दा बढी पैसा चुलाचुलीको गएको छ, तर आज हाम्रो एउटा राम्रो खेलाडी उत्पादन गर्न सकिएन। यो सबै तपाईँको यो भिजनै छैन। अब यो भिजन चाहिँ फरक छ क्या। तपाईँलाई म एउटा फरक देखाउँछु। मैले अघि पनि भने तपाईँको अहिलेको प्रविधि चाहिँ विश्व हामीले एक मिनटमा हेर्न सक्छौँ, त्यो प्रविधि युज गर्ने हो क्या। तर अहिलेको हाम्रो जनप्रतिनिधिलाई मेरो गुनासो के हो भने हामीले त्यो भिजन अनुसार हामीले बजेट ल्यायौँ न, हाम्रो 5 वर्ष सकियो, 4 अर्बभन्दा बढी पैसा लगानी भयो, तर हामी जस्तोको तस्तै छौँ। तपाईँको एउटा बिरामी सुत्केरी हुँदाखेरि चाहिँ त तपाईँको राम्रो एम्बुलेन्स छैन यहाँ, त भिडियो एक्सरे गर्ने छैन। हामी त धेरै अकालमा यो खालको भिजनले चुलाचुली समृद्धि हुँदैन। त्यसैले पनि अबको नागरिक, चुलाचुली नागरिकले अब चाहिँ यो प्रविधियुक्त यो भिजन चाहिँ प्रयोग गर्नुपर्छ, बजेट सही ठाउँमा प्रयोग गर्नुपर्छ। यो टुक्रे चुनावी बजेट बनाउनु हुँदैन।
चुलाचुलीमा यत्रो तपाईँको भनाइअनुसार अनियमितता भएको छ, बजेटलाई टुक्रा टुक्रा गराइएको छ, एउटा कुनै मास्टर प्लान बनाइएन, अनि कालाबजारी गर्नेहरूले मल बाँडेका छन्, 700को मल 1500मा बेचेका छन्, त्यो अनुगमन छैन गाउँपालिकाले। भनेपछि तपाईँहरू चुलाचुली गाउँपालिकाको सन्दर्भमा तपाईँहरू नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू प्रतिपक्षमा हुनुहुन्छ, बेला बेला तपाईँहरूको प्रतिपक्षको एउटा सङ्गठन छ, मिटिङ बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, उहाँहरूलाई खबरदारी किन गर्नुहुन्न त?
हेर्नुहोस्, मान्छेलाई दुईवटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सुतेको मान्छेलाई बिउजाउनु र बाना गरेको मान्छेलाई बिउजाउनुमा फरक पर्छ देवेन्द्रजी। बाना गरेर सुतेको छ, बाना गरेर सुतेको छ, त्यसलाई जति नै उठाएर झकझकाए पनि उसले सुनिबस्छ, उसले कानमा तेल लाउँदैन। तर ऊ अचानक सुतेको छैन, त्यो एकैतालमा उठ्छ। त्यसैले चाहिँ यो फरक छ। हामीले 5 वर्षसम्म नेपाली कङ्ग्रेसले मात्रै भएन, अन्य दल गठबन्धन दलले पनि हामीले यो सरकारलाई, चुलाचुली सरकारलाई पटक पटक ज्ञापन ध्यान आकर्षण गराएको छौँ। तर अब मैले जति थेक्छु मैले त्यति मात्रै जान्दछु क्या। मैले जति गर्न सक्दिनँ त्योभन्दा गर्न सकिँदैन। जस्तो यो सरकारले चाहेको थियो भने 5 वर्षमा कायापलट गर्थ्यो चुलाचुली, कायापलट गर्थ्यो चुलाचुली। त्यसैले पनि त्यो कारणले पनि तपाईँको के छ भने खोइ त हाम्रो केन्द्रीय बजेट खोइ त, सङ्घको बजेट खोइ त, अब तपाईँको त्यो ल्याउने हिम्मत गर्नु पऱ्यो नि त, टेबल ठोकेर ल्याउने हिम्मत गर्नु पऱ्यो नि त, तर छैन। हामीले त 27 वर्षसम्म त एउटै सांसदलाई मात्रै भगवान् जस्तो जिताइरह्यौँ, तर त्यो सांसदज्यू आएर चाहिँ हाम्रोमा कमल खोलाले के गर्यो, बागदर खोलाले के गर्यो, त्यहाँ कलपट छ कि छैन, पुल छ कि छैन, विद्या खोलाले बस्ती बगायो, तपाईँको सागफाराको चुलाचुली 6 नम्बर सागफाराको कालोपत्र खोइ। अब कहिलेसम्म भन्दा 40 वर्ष पुग्यो त्यो सागफारामा। अब अहिले 2 महिनाभित्रमा सामाजिक सञ्जालमा चाहिँ साथीहरूले, सरकारको साथीहरूले के लाउँछन् भने अब 1 देखि 6 नम्बरसम्म चाहिँ कालोपत्र भइगयो भन्छ। अब जम्मा अवधि तपाईँको 60 दिन छ, 60 दिनभित्रमा कालोपत्र हुन्छ 1 देखि 6सम्म। अनि यस्तो झुट बोल्ने नेपाल होइन, त्यो सामाजिक सञ्जालमा झुट बोल्ने, पत्रिकामा झुट बोल्ने, अनि त्यो इन्टरभ्यूमा झुट बोल्ने, त्यो झुट बोल्नु हुँदैन भन्ने कुरा।
सम्भवै छैन।
हाम्रो अब चुलाचुली नागरिकहरूलाई पार्टीसँग हामीले सरोकार छैन है देवेन्द्रजी। म काङ्ग्रेसको सभापति मान्छे हो, एमालेको पनि राम्रो विचार भएको साथीहरूलाई हामीले स्वागत गर्नुपर्छ। माओवादीले पनि चुलाचुली निर्माण गर्ने भिजन बोकेको छ, अन्य राजनीतिक दलले बोकेको छ भने अब हामी मिलेर चुलाचुली बनाउने हो। हाम्रो शत्रु भनेको नेपाली काङ्ग्रेसको शत्रु भनेको एमाले होइन, यो चाहिँ क्लियर हो, अन्य पार्टी होइन। हाम्रो शत्रु भनेको गरिबी हो, विपन्न हो, अभाव हो। हाम्रो शत्रु भनेको यो तपाईँको जालीहरू, कलपटहरू हो, खानेपानीहरू हो।
हामी सुत्केरीलाई एक्सरे गराउने, त्यो सुत्केरी गराउने चाहिँ त्यो बर्थिङहरू वडै पछि राख्नुपर्ने हाम्रो त्यो हो क्या हाम्रो योजना भनेको। त्यसैले अब यो भाषण गरेर तपाईँको एकले अर्कोलाई आक्षेप लगाएर हुँदैन। अब हामीले गर्ने हो क्या, हामीसँग त्यो तागत त्यो हिम्मत राख्नुपर्छ हामीले भन्ने कुरा। तर फेरि भनिदिन्छ युवाहरूले के गर्छ भन्छ, युवामा त त्यो क्षमता हुनु पऱ्यो नि त, त्यो शक्ति हुनु पऱ्यो नि त। उहाँहरू जो हाम्रो अहिलेको क्यान्डिडेटहरू प्रतिनिधिहरू हुन्छ, जस्तो मैले घरमा संस्कार पाएँ म त्यही अनुसार बोल्छु, त्यही अनुसार मेरो एक्टिभिटी हुन्छ। मैले संस्कार जे पाएँ। अबको मेरो बच्चाले, तपाईँको बच्चाले चाहिँ अब तपाईँको 10 वर्षदेखि मोबाइल खेलेको छ, अब तपाईँको सारा प्रविधि युज गरेर तपाईँको अहिले अमेरिकामा के भएछ, तपाईँ रुस र युक्रेनमा चाहिँ त बम हानिराखेको को को मरेको भनेको अहिलेको 10 वर्षको बच्चाले जान्दछ। तर हाम्रो साथीहरूले ल्यापटप, कम्प्युटर, मोबाइलमा राम्रो नेट, तपाईँको नाम सेभ गर्न नजान्ने साथीहरूले चलाएको वडाहरू, चलाएको गाउँपालिकाहरू के आशा गर्ने? त्यसैले यसमा चाहिँ गम्भीर भएर हामीले सोच्छौँ, यो पार्टीलाई दोष होइन।
तपाईँले विभिन्न कुरा गर्नुभयो, रणनीति भएन, मास्टर प्लान भएन भन्नुभयो। अब चुलाचुलीका जनताले पछि त्यसलाई नजरअन्दाज गर्नेछन्। ठिक छ, यो कुराकानीलाई हामी अगाडि बढाउँ र अलिकति प्रसङ्ग मोडेर हामी तपाईँको पार्टीको साङ्गठनिक क्रियाकलापको बारेमा कुरा गर्छौँ। के छ तपाईँको पार्टीले, नेपाली काङ्ग्रेस चुलाचुलीले अहिले सङ्गठनलाई कसरी मजबुत बनाउँदैछ?
धन्यवाद देवेन्द्रजी। पार्टीमा हामी नेपाली कङ्ग्रेस चुलाचुली गाउँ कार्य समिति अत्यन्तै हामी अगाडि बढिराखेका छौँ। चुलाचुली पार्टी बलियो हुनु भनेको चुलाचुलीलाई बलियो बनाउनु जस्तो लागेको छ। अब हामी बोलेर भन्दा पनि हामी काम गरेर देखाउन चुलाचुली जनतासँग अनुरोध गर्न चाहन्छौँ। हामीलाई एकपटक हाम्रो पार्टीहरू मजबुत बनाएर हामी सब अगाडि बढ्यौँ भने हामी चुलाचुलीलाई यो पार्टी बलियो हुनु भने चुलाचुलीलाई विकास र समृद्धितर्फ धकेल्ने हाम्रो भिजन भएको कारणले हाम्रो पार्टीमा अहिले अत्यन्तै जुझारु तरिकाले 1 देखि 6 सम्ममा चाहिँ हामी पार्टी सङ्गठन टोल कमिटीहरू गरेर लागेका छौँ। हामी आउने तपाईँको वैशाख 30 को निर्वाचनलाई पनि मध्यनजर गरेर हामी अत्यन्तै प्रष्ट विचार लिएर हामी कतै पनि सपना त्यो नझुकाइकन तपाईँको अहिलेको अहिले सिङ्गापुर बनाइदिन्छु, अहिलेको चाहिँ पूर्व पश्चिम मोनोरेल कुदाइदिन्छु, तपाईँको घर घरमा ग्यास दिन्छु, तपाईँको सुतेको ठाउँमा खाना ल्याइदिन्छु, हामी त्यो भन्दैनौँ। हामी के भन्छौँ भने तपाईँहरूले हामीलाई मत दिनुहोस्, हामी 5 वर्षमा चुलाचुलीलाई फरकपन देखाउँछौँ भन्ने त्यो आँट चाहिँ नेपाली कङ्ग्रेसले लिएको छ। र हामी समाजवाद के हो भन्ने कुरा पनि हामी चुलाचुली नागरिकलाई हामी त्यो बुझाउन देखाउन चाहन्छौँ, त्यो मौका मागेको छौँ। र हाम्रो नेपाली काङ्ग्रेस पार्टी अहिलेको तुलनामा धेरै अन्य पार्टीभन्दा अगाडि छ भन्ने हामीले लागेको छ।
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले तपाईँलाई चुलाचुली गाउँ समितिको सभापति बनाए, सभापति बनाइसकेपछि नेपाली काङ्ग्रेस माताहतका रहेका भातृ सङ्गठनहरूको पनि त अधिवेशन गर्नु पर्थ्यो होला। कतिवटाको अधिवेशन तपाईँले गरिसक्नुभयो, के छ त्यसको विषय?
हाम्रो के छ भने अहिले केन्द्रीय कमिटीले भर्खरै माननीय के अरे महामन्त्री गगन थापाज्यूले, धनराज गुरुङज्यूले के भन्नुभएको छ भने अब एक हप्ताभित्रमा हामी जिल्ला प्रदेशमा हामी पत्रचार गर्छौँ र हामी तदर्थ समिति भातृसङ्घ सङ्गठनको अगाडि बनाएर जान्छौँ। हामीले चुलाचुलीको हकमा म सभापति भइसकेपछि दलित सङ्घ गठन गरिएको छ, महिला सङ्घ तदर्थ समिति गठन गरिएको छ, तरुण दल हामी केही वडाहरूमा गरेको छ, नेपाल विद्यार्थी सङ्घ हामीले सकेको छौँ। अब हामी तरुण दल र किसान सङ्घ हामी र अन्य अन्य सङ्घहरू चाहिँ अगाडि हामी गर्ने तयारीमा छौँ।
ए भनेपछि केही केही भातृ सङ्गठनहरूको तदर्थ समिति बनाइसकियो र केहीको बनाउने क्रममा छ।
बाँकी छ के छ क्रममा हामी छौँ।
यो जुन टोल कमिटी गठनको कार्य चालु थियो त्यो कहाँ पुगिरहेछ, के हुँदैछ अहिले?
हाम्रो लगभग नेपाली कङ्ग्रेस 1 देखि 6 सम्मको लगभग लगभग 95% टोल कमिटी गठन गरिसकेको छौँ। यो चाहिँ विधान सम्मत छ। अब नेपाली कङ्ग्रेसको विधानले दिए विधानअनुसार हामी टोल कमिटी गठन गरेका छौँ। लगभग लगभग यो हप्ताभित्रमा हामी सबै टोल कमिटी बाँकी रहेको केही केही ठाउँ केही वडाको एउटा दुईवटा बाँकी छ, त्यो चाहिँ सक्छौँ हामी।
भनेपछि अब नेपाली काङ्ग्रेस चुलाचुलीले तपाईँलाई सभापति बनायो, यो यो नेपाली काङ्ग्रेस चुलाचुली सभापति तपाईँलाई बनाइसकेपछि योभन्दा अगाडिको नेपाली काङ्ग्रेस चुलाचुलीको भन्दा फरक चाहिँ तपाईँले के चाहिँ फरक ल्याउनुहुन्छ त नेपाली काङ्ग्रेसलाई चुलाचुलीको सन्दर्भमा?
हामी अग्रजहरूलाई, अग्रजले गरेको देखाएको बाटोलाई सम्मान गर्दै हामी अग्रजहरूलाई त्यत्तिकै सम्मानित रूपले हेर्दै आदर गर्दै हामी अघि बढिराखेका छौँ। हामी युवाहरूलाई नेपाली काङ्ग्रेसमा युवाको राजनीतिक भविष्य छ भन्ने चाहिँ अहिले हाम्रो जुन म राजेन्द्र केरुङको सभापतित्वमा जुन कामहरू भइरहेछ, हामी सबै खालकोलाई, हामी युवालाई, हिजोको अग्रजहरूलाई, हिजोले अग्रजले गरेको दुःखलाई, अग्रजले गरेको तपाईँको देखाएको बाटोहरूलाई हामी आधार मानेर पाइपलाइन टेकेर चाहिँ हामी नेपाली कङ्ग्रेस चुलाचुली अगाडि बढेको छ। हामी कसै कसैलाई बाइपास नगरिकन उसको कार्यक्षमता, उसको पार्टीमा लगनशीलता, उसले गरेको पार्टीको इमान्दारितालाई उच्च मूल्याङ्कन गरेर हामी अगाडि बढेका छौँ।
युवालाई समेट्दै तपाईँ अगाडि लैजानुहुने तपाईँको योजना नेपाली काङ्ग्रेस चुलाचुलीलाई।
यसको मतलब सबै सर्वप्रयी युवा चाहिँ होइन फेरि, तर युवाकोमा पनि क्षमता हो। अग्रजहरूमा पनि तपाईँको युवालाई केलाई भन्ने भन्दाखेरि तपाईँको 60 वर्षको छ, जोस जाँगर छ, उसलाई युवा भन्ने। त म 18 वर्षको छु, म लेन्दै छु, म झोक्राएर बस्छु, त्यो युवा होइन क्या। त्यसमा जोसमा युवा हुने मान्छे चाहिँ युवा हो भन्ने कुरो चाहिँ मेरो बुझाइ त्यसरी रहेको छ। हामी तिनै किसिमको तहलाई चाहिँ हामी चाहिँ मिक्स गरेर अगाडि बढेको छौँ।
हामी लगभग लगभग कुराकानीको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र छोटोमा यो भनिदिनुहोस् न त, जब नेपाली काङ्ग्रेसले चुलाचुली मा चाहिँ आफ्नो सरकार बनाउँछ, मानिलिउँ अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले चुलाचुलीमा चाहिँ जित्यो, सरकार बनायो भने के छ त छोटोमा तपाईँको मास्टर प्लान बताइदिनुहोस् न, चुलाचुलीलाई कसरी समृद्धितर्फ लान्छ, कसरी समृद्ध बनाउँछ नेपाली काङ्ग्रेसले?
हाम्रो नेपाली काङ्ग्रेसको भिजन के छ भने हामी अत्यन्तै चुलाचुलीलाई माया गर्ने मान्छे। हामी एउटा कुरा चाहिँ उहाँहरू जस्तो झुट बोल्दैनौँ। हामी अहिलेको अहिले 1 देखि 6 सम्मको डिपिआर गरेर चाहिँ कालो पत्र चाहिँ बनाइहाल्ने भन्ने कुरा छैन। अहिलेको बजेट कति छ तपाईँलाई थाहा छ नि? 44 करोड, यो वर्षको 44 करोड 72 लाख 35,977 रुपियाँ 69 पैसा छ। यो अब यो बजेटले चुलाचुली नागरिकको हरेक समस्यामा समाधान गर्छ कि गर्दैन? अहिलेसम्म बजेट त लगाइसकेको छ। यो बजेट छ 44 करोड 72 लाख 35 हजार। अब यसले चाहिँ नागरिकहरूमा छुनु पर्यो, नागरिकहरूमा छुनु पर्यो। र अर्को कुरा हाम्रो भिजन चाहिँ के छ भने हामीलाई चुलाचुलीको नागरिकले एकपटक मौका मात्रै दियो भने हामी धेर चाहिँ भन्दैनौँ, हामी 20 वर्ष काङ्ग्रेस चाहियो भन्ने बनाउँछौँ। हामी 20औँ वर्षसम्म काङ्ग्रेसले चाहिँ चाहियो भन्ने बनाउँछौँ। हामी एक भ्रष्टाचार गर्दैनौँ। दोस्रो कुरा हामी स्थानीय युवाहरूलाई यिनै हामी चाहिँ रोजगार दिने हाम्रो चाहिँ त्यो भिजन छ। र अर्को उहाँहरू जस्तो खालि डिपिआर गर्ने अनि भ्रममा बनाउने त्यो छैन। के छ भने पुरानो मानसिकता र नयाँ मानसिकतामा फरक छ। हामीले अहिले मोबाइलमा हामी तपाईँको शनिबार पनि हामी बिजुलीको बिल तिरेको छौँ, नेटको बिल तिरेको छौँ, त्यो प्रविधिको प्रयोग गर्छौँ। तर हामीलाई त त्यो देखाइएन नि त। हाम्रो बजेटै अहिले थाहा छैन। तपाईँलाई तपाईँको बजेट वार्ड नम्बर 4मा थाहा छ, अनि कसरी यो सरकारसँग हामी फेरि आशा गर्ने? त्यसैले नेपाली कङ्ग्रेसले यीको साधन स्रोतलाई प्रयोग गरेर स्थानीयलाई नै अगाडि बढाउँछ। त्यसैले चुलाचुली 1 देखि 6 सम्मको विकास गर्नको लागि तपाईँको यो अहिलेको जनप्रतिनिधि जस्तो नि गोसोल्ला बजेट बाँड्दैनौँ न। गोसोल्ला भनेको थाहा छ नि? गोसोल्ला भनेको त तपाईँको खसी काट्ने दसैँ तिहारमा, माघे सङ्क्रान्तिमा, अनि त्यो खसीलाई चाहिँ तपाईँको टक्कै कसलाई पुछार दिने, कसलाई टाउको दिने, काट्ने अनि ढुक्क बस्ने, त्यो गोसोल्ला गर्दैन। हामीले नेपाली कङ्ग्रेस सरकारमा गयो भने चुलाचुलीलाई 5 वर्षमा हेर्न लायक र यहाँ चाहिँ 1 देखि 6 सम्ममा प्रत्येक प्रस्तुति गर्ने महिलाहरूकोमा चाहिँ भिडियो एक्सरेदेखि लिएर तपाईँको यो सबै प्रबन्ध हामीले गर्ने भिजन छ। र हामीलाई त्यो सागफाराको तपाईँको चुलीको बाटो वर्षै पछि डिपिआर भयो, वर्षै पछि कालोपत्र आयो भनेर हामी त्यो सामाजिक सञ्जालमा लेख्दैनौँ। हामी पहिले काम गर्छौँ। त्यो तपाईँको चाँजु खोलामा तपाईँको के अरे कमल खोला चाँजु खोलामा तपाईँको पीडितहरू रोइराखेको छ, आज एउटा जाली दिँदैन, तपाईँ किसानहरू मल पाउँदैन, तपाईँको किसानहरू 900 रुपियाँ पाउने मल चाहिँ 1400मा किनाउनु बाध्य बनाएको छ यो सरकारले। हो, यस्तो काम चाहिँ हामी गर्दैनौँ। हामी चुलाचुलीको नागरिकको समस्याहरूलाई चाहिँ साझा अवधारणा बनाएर चुलाचुलीलाई यो जम्मैको यो अब बजेट कति आउँछ भनेको 4 अर्ब भनेको ठुलो बजेट हो। यो 4 अर्बले यसलाई चाहिँ परिणाम आउने खालको चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले काम गर्छ। र
चुलाचुलीका जनताले नेपाली काङ्ग्रेसको केही कार्यकालको बजेटहरू पनि त हेरिसके नि त, कसरी विश्वास गर्ने, के छ त आधार? अबको काङ्ग्रेसले चाहिँ चुलाचुलीलाई समृद्धि बनाउँछ भन्ने गतिलो आधार चाहिँ के छ त? योभन्दा अगाडि पनि त काङ्ग्रेसले त बजेट विनियोजन गरेकै हो, एक दुई चारवटा कार्यकाल काङ्ग्रेसले चलाएकै हो चुलाचुलीमा।
तपाईँलाई देवेन्द्रजी एउटा कुरा भन्छु होइन, तपाईँले निकै अगाडिको कुरा गर्नुभयो, 25 वर्षभन्दा अगाडिको कुरा गर्नुभयो। हाम्रो काङ्ग्रेसको ठालु प्रसाद आदरणीय दाजु अहिले उहाँ मृत्यु भइसक्नुभएको छ, उहाँ थियो त्यतिखेर भनेको एउटा वार्डमा, सुन्नुहोस् है देवेन्द्रजी, एउटा वार्डमा जम्मा 1.5 लाख रुपियाँ आउँथ्यो। आज यो जब तपाईँको यो देश सङ्घीयतामा गणतन्त्रमा गएपछि एउटा वार्डमा 3 करोड बजेट आउँछ। सिङ्गो गाउँपालिकामा तपाईँको 14देखि 15 लाखसम्म बजेट आउँथ्यो, त्यसैलाई 1देखि 6सम्म बनाउनु पर्थ्यो, बाँड्नु पर्थ्यो।
बाँड्नु पर्थ्यो
अब यसको भोल्युम हेरौँ, त्यसैले त्यसले के देखिने, आज त पैसै पैसा छ, तर हामीले काम गर्न सकेनौँ, परिणाम निकाल्न सकेनौँ, हामी खालि टुक्रे बजेट गऱ्यौँ। हामीले यता पो रिसाउँछ कि यता मेरो पार्टीलाई पो रिसाउँछ कि उता पो मेरो पार्टीलाई रिसाउँछ कि भनेर हामीले त्यो काम गऱ्यौँ। त्यो कारणले पनि हाम्रो विकास नभएको हो। तर अब हिजो हामीले त्यसो त ओमनारायणजीले पनि यहाँ जित्नुभयो नि, ओमनारायण जित्नुभयो। अब ओमनारायण दाईले पनि अब के गर्नुभयो, यो त चुलाचुलीको नागरिकले मूल्याङ्कन गरेको होला जनताले। त्यसैले हिजो कसले के गर्यो भने अहिले त हामी सरकारमै छैनौँ, 25 वर्ष भयो हामी त यो त कम्युनिस्टले चलाएको छ, 27 वर्ष भएछ आदरणीय हाम्रो सुभाष नेम्वाङज्यूले चलाउनु भएको देश हो, सभामुखको यो के अरे निर्वाचन क्षेत्र हो, तपाईँको उपनेताको निर्वाचन क्षेत्र हो।
निर्वाचन क्षेत्र।
तर हामीसँग अहिले राम्रो बिजुलीको पोल पुगेको छैन, 4 फेज लाइन छैन, 2 फेजमा चाहिँ दिलीप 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 हाम्रो चाहिँ गइराखेको छ। अनि यो यसलाई समृद्धि भन्ने, यसलाई विकास भन्ने, यसले गर्यो भन्ने, हाम्रो पैसा अनुसारको परिणाम हुनु पऱ्यो नि त, त्यो पनि छैन। त्यसैले नेपाली कङ्ग्रेसले अनुरोध गर्दछ चुलाचुली नागरिकसँग, जनतासँग, एकपटक मात्रै चान्स दिनुहोस्। तपाईँले फेरि पनि यो हामीले बोलेको रेकर्ड गरेर राख्नुहोस्। हामीले यो काम गर्न सकेनौँ भने, हाम्रो भिजन प्रयोग गर्न सकेनौँ भने हामी उहाँहरू जस्तो पार्टी छुट्याएर, जाति छुट्याएर, धर्म छुट्याएर, टोल छुट्याएर, बाटो छुट्याएर हामी बजेट गर्दैनौँ। हामी जहाँ आवश्यकता छ, जहाँ अभाव छ त्यहाँ बजेट गर्ने चुलाचुली नेपाली कङ्ग्रेसको भिजन रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
ठिक छ राजेन्द्रजी, हामी अब कुराकानीको लगभग अन्तिम चरणमा छौँ र अन्तिममा केही भन्नु छ भने हाम्रो मिडिया मार्फत, हाम्रो च्यानल मार्फत चुलाचुली, आम चुलाचुलीवासीलाई चाहिँ तपाईँको केही मनका कुराहरू भन्नु छ भने भन्न सक्नुहुनेछ।
म विशेष गरेर सम्पूर्ण चुलाचुली नागरिक, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरेर युवा साथीहरू सबै हामी चुलाचुलीमा विभिन्न साना ठुला राजनीतिक दलमा आस्था राख्ने सम्पूर्ण महानुभावलाई म के अनुरोध गर्छु, स्थानीय तह भनेको हामी बेसिक पाइपलाइन विकास गर्ने आधार हो, जग हो। यो जगलाई हामीले उठाउनको लागि योभन्दा अगाडि हामीले जे जे जता जता मतदान गरेर हामी आज पछुताइराखेको छौँ। यो अब आउने निर्वाचनमा यस्तो मतदान गरिसकेर बाहिर निस्किँदा, मतदान गरिसकेर 4-5 वर्ष बिताउँदै गर्दा आज आफूले मतदान गरेको जनप्रतिनिधिहरूलाई चाहिँ गाली गर्नुभन्दा अब हामी 1 मिनट सोचौँ, 1 मिनट विचार गरौँ, हामी चुलाचुलीलाई कसरी विकास र समृद्धि बनाउने, कसरी समावेशी बनाएर लाने, कसरी हामी साझा बजेट बनाउने, कसरी सार्वजनिक गर्ने सबै जनतामा यो भिजन भएको मान्छेहरूलाई मतदान गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यसमा काङ्ग्रेसलाई मात्रै मतदान गर्नुपर्छ भन्ने छैन। राम्रो साथीहरू जुनसुकै पार्टीमा भिजन बोकेको राम्रो साथीहरू आयो भने त्यसलाई पनि मतदान ठोक्नुहोस् भन्छु, किनभने उसले त राम्रो काम गर्छन्। तर अहिले जुन हाम्रो जुन प्रतिनिधिहरूले जुन गरेको छ यो खालको प्रतिनिधिहरूको भिजनलाई चाहिँ मतदान गरियो भने फेरि पनि हामी 5 वर्ष यस्तै हो र म त्यही भन्न चाहन्छु। र अन्त्यमा यो आर मिडियाले चाहिँ जुन स्थानीय चाहिँ अब ग्रास लेभलका हरेक घटनाहरूलाई अगाडि विचारहरू अगाडि ल्याउने मौका दिएको छ, त्यसमा पनि आर मिडियालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।